रंङहरूको पर्व होली आज तराई मधेसका विभिन्न जिल्लामा मनाइरहेको छ। यसबारे थप जानकारी लिन यतिखेर हामीसँग कञ्चनपुरबाट हाम्रा संवाददाता हरिश चन्द्र बाग प्रत्यक्ष जोडिनु भएको छ। हरिशजी, त्यहाँको अहिलेको होलीको रौनक के छ, हर्षोल्लास कस्तो छ बताइदिनुहोस् न।
हरिशजी, होली।
हरिशजी, अहिले त्यहाँ होलीको उमङ्ग कस्तो छ, रौनक कस्तो छ? हरिशजी, मलाई सुन्दै हुनुहुन्छ?
समुदायले होली पर्व भव्यताका साथमा मनाइरहेको देख्न सकिन्छ। राना थारू समुदायले माघ शुक्ल पूर्णिमादेखि जिउँदो होली खेल्ने प्रचलन रहेको छ, जुन एक महिनासम्म अर्थात् हिजोसम्म सञ्चालन भयो र आजदेखि अबको एक हप्तासम्म राना थारू समुदायले मरेको होली खेल्ने प्रचलन रहेको छ। यसरी राना थारू समुदायले दुई भागमा होलीलाई बाँडेको देख्न सकिन्छ र एक हप्तापछि खगडेहरा पर्व मनाइन्छ।
हरिश्चन्द्रजी, मैले बिचमै रोकेर भने यो
खगडेहरा पर्व सँगसँगै त्यसको एक हप्तापछि अर्थात् आजको दुई हप्तापछि महिलाहरूले चराई पर्व मनाउने गर्दछन्। र यो होली पर्वको विषयमा जानकारी दिनको लागि नेपाल राना थारू समाज कञ्चनपुरका उपाध्यक्ष मनोहर राणा मसँग हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। मनोहरजी, स्वागत छ।
हजुर, धन्यवाद सर। हजुर,
राना थारू समुदायले होली पर्वलाई कसरी मनाउनुहुन्छ?
यो राना थारू यो समुदायले तपाईँको यो कञ्चनपुर कैलालीमा बसोबास गरिरहेको राना थारू समाजले यो तपाईँको सबभन्दा ठुलो पर्वको रूपमा लिएका छन् सर। यसलाई तपाईँको फागुनको तपाईँको पहिलो पूर्णिमा फागुनको होली राख्ने दिनदेखि तपाईँको एक महिनासम्म हामी राति खेल्ने गरेका हुन्छौँ। अब हिजो मात्र 29 गते होली दहन गरेर आजदेखि तपाईँको ठिक एक हप्तासम्म तपाईँको यो राना थारूहरूले हामीले चाहिँ प्रत्येक घर घरमा तपाईँको गाउँको मुखिया, हामीहरूको पधना भनिन्छ, भलमन्सा भनिन्छ, त्यसपछि यो समाजका अगुवाहरूको घरमा खास खास र तपाईँको जनप्रतिनिधिहरूको घरमा, जस्तै कि आज जुन यो होली मेरो घरमा हुँदैछ, जो एउटा म नेपाल राना थारू समाजको जिल्लाको उपाध्यक्ष भएको कारणले पहिलो टीका र पहिलो होलीको उद्घाटन यहाँबाट गर्दै अब गएर तपाईँको टिको हुन्छ, टिकोबाट त्यसपछि तपाईँको गाउँको मुखियाको घरमा चाहिँ तपाईँको ढोल गान बजान समेत को चाहिँ अब तयारी गाउँ समाजमा हुँदैछ। अब त्यही तयारीको सँगसँगमा अब केही महिलाहरूको एउटा सामान्य एउटा यो झलक चाहिँ यो मेरो घरमा चाहिँ टीका लगाउनको लागि यो होली यो गाउँ समाजका सबै दिदीबहिनीहरूले चाहिँ होली मनाउन आउनुभएको छ।
एक महिनासम्म यहाँहरूले जिउँदो होली मनाउनु भयो, त्यो होली कस्तो हुन्छ, के के हुन्छ त्यो जिउँदो होलीमा?
जिउँदो होलीमा तपाईँको अब खास जुन एउटा पोसाकले खेल्नुपर्ने हुन्छ त्यो चाहिँ पोसाकले हुँदैन। सामान्य एउटा तपाईँको गान बजान लगायतका चिजहरू पुरै समाज एकता र तपाईँको गाउँका जनप्रतिनिधि, गाउँका मुखियाहरूको घरमा तपाईँको मनोरञ्जनको रूपमा जस्तै कि जुन बहुबेटीहरू को एउटा तपाईँको समूहगत गठन, अब सबैको एउटा साझेदारी एउटा हिसाबले तपाईँको चाहिँ होली खेलिन्छ।
अनि यो जिउँदो होली सकिएपछि अब मरेको होली एक हप्ता, यसमा चाहिँ के के गर्नुहुन्छ?
यो मरेको होलीको दिनमा ठिक्क आज जस्तै कि हिजो मात्र होली दहन भयो, आज चाहिँ तपाईँको मर्यो होलीको पहिलो दिन, आज टिको टालो, आज खानपान देखि तपाईँको सबै प्रकारका हुन्छन्, नातपात, इष्टिमित्र लगायतका सबै आफन्तहरू लगायतका तपाईँको अब बोलाएर एउटा दुःख सुख एउटा खुसियाली मनाउने र बाँड्ने सबै नातपात र आफन्तहरूलाई बोलाएर नै चाहिँ मनाइन्छ।
एक हप्तापछि खगडेहरा, त्यसपछि चराई पर्व मनाउनुहुन्छ यहाँहरूले, त्यसमा चाहिँ के के गर्नुहुन्छ?
त्यसपछि अब चराई पर्व म तपाईँको हाम्रो अब पुरुषहरूको के अरे यो होली एक महिना उता जिन्दो होली एक हप्ता चाहिँ यो मरेको होली खेलिसकेपछि पुरुषहरूको होली चाहिँ विदाई हुन्छ। त्यो हुन्छ। अब विदाईपछि ठिक्क चराईको तिथि हेरेर त्यसपछि हाम्रा दिदीबहिनी तपाईँको यो नेपालमा नभइकन यो छिमेकी राष्ट्र इन्डियाहरूमा धेरै कुना कप्चाहरूमा बसेका छन्, जस्तै कि उत्तराखण्ड भयो, उत्तर प्रदेशमा हो, त्यही मितिमा त्यसपछि महिला दिदीबहिनीहरूले त्यसपछि होलीको चाहिँ विदाई गर्नुहुन्छ।
हस्, धन्यवाद छ। अब यो होली पर्व राना थारू समुदायले विशेष तरिकाले नै मनाउँछन्, यो मौलिक ढङ्गले नै मनाउँछन्। कञ्चनपुर र कैलालीमा बसोबास गर्ने राना थारू समुदाय पछिल्लो समयमा आफ्नो कला संस्कृतिका धनीका रूपमा समेत चिनिन्छन्। र यहाँ मेरो पार्श्वमा देख्न सकिन्छ थुप्रै राना थारू समुदायका महिलाहरू होली पर्व मनाइरहनु भएको छ र उहाँहरूले आफ्नो यो संस्कृतिलाई जगेर्ना गर्दै नयाँ पुस्तालाई समेत आफू सँगसँगै अगाडि बढाइरहेको देख्न सकिन्छ सुरेनजी। र केही चाहिँ उहाँहरूका भाकाहरू म यहाँ पार्श्वमा बजिरहेको छ, पार्श्वमा सुनिरहेको छ र ती भाकाहरूतर्फ ध्यान केन्द्रित गराउँछु। यो सँगै यहाँका पुरुष समुदायले, पुरुषहरूले पनि, यो समुदायका पुरुषले पनि रङ्ग अबिर दलेर यो सँगसँगै अब पुरुषहरूको भूमिका पनि छुट्टै रहन्छ। पुरुषहरूले साँझतिर यहाँ डङ्का बजाएर, ढोलक बजाएर, मादल बजाएर महिलाहरूको यो समूहलाई सहयोग गर्नुहुन्छ र उहाँहरूले पनि सँगसँगै रङ अबिर दलेर होली खेल्ने प्रचलन रहेको छ।
हरिश्चन्द्रजी, विशेष गरी यहाँ कुन कुन अरू सम्प्रदायले पनि होलीलाई यसरी महत्त्वका साथ मनाउँछन्, जसरी राणा थारूहरूले यसलाई दुई भागमा बाँडेर चाहिँ मनाइरहेका छन्, अरू अरू कुन कुन सम्प्रदायले विशेष रूपमा चाहिँ कञ्चनपुरमा यो होलीलाई मनाउँछन्?
रङ खेल्ने आजको दिन मात्रै हो, भोलिदेखि खास गरी कृष्णको गाथा गाउने प्रचलन भने यो अन्य समुदाय जस्तै यो राणा थारू समुदाय पनि रहिआएको छ।
हुन्छ हरिश्चन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिश्चन्द्र बाग कञ्चनपुरबाट। त्यस क्षेत्रमा राणा थारूहरूको बसोबास रहेको क्षेत्रमा राणा थारूहरूले दुई भागमा बाँडेर मरेको र जिउँदो भनेर दुई भागमा बाँडेर विशेष रूपमा यो सद्भावको पर्व होलीलाई मनाउने गरेका छन्।